जेठ 28 गतेबाट रिलिज हुन लागेको चलचित्र गाजलुलाई लिएर अहिले विभिन्न खालका चर्चा परिचर्चा भइरहेको छ। यो चलचित्रका मुख्य दुई कलाकार अनमोल केसी र पूर्व मिस नेपाल सृष्टि श्रेष्ठको जोडी नसुहाएको चर्चा पनि नचलेको होइन। चलचित्रमा समावेश एउटा गीत रिलिज भएपछि यो चर्चा चलेको हो। आज चलचित्रको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलर सार्वजनिक कार्यक्रममा पत्रकारले यो प्रश्न नसोध्ने त कुरै भएन। अनमोल र सृष्टिको जोडी नसुहाएको विषयमा निर्माण पक्षले केही बोलेनन्, मात्र भन्यो हामीले अहिले नै केही भन्न मिल्दैन, पहिले चलचित्र हेर्नुहोस्। चलचित्रमा नायिका श्रेष्ठ कुमारीको भूमिकामा छिन्। अनमोलसँग उनको प्रेमको कथामा चलचित्र बनेको बुझ्न सकिन्छ। यसको अर्थ चलचित्रभित्र सृष्टि अनमोलभन्दा उमेरले केही जेठी नै छिन्। अनमोल र सृष्टिको जोडी यसै कारणले निर्देशक हेमराज विशीले रोजेको बुझ्न सकिन्छ। कार्यक्रममा अनमोल केसी, सृष्टि श्रेष्ठ, गौरव पहाडी, सलोन बस्नेतको उपस्थिति थियो। यस्तै निर्माता रोहित अधिकारी, निर्देशक हेमराज विशी, वितरक गोविन्द साई पनि कार्यक्रममा उपस्थित थिए। चलचित्र गाजलुको कथावस्तु आफूले अनुसन्धान गरेर तयार पारेको निर्देशक विशीको भनाइ थियो। निर्माता अधिकारीले यो चलचित्र पछि पनि निर्माणमा निरन्तरता दिने बताए।